आयो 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 आयो, काठमाडौमा गुन्द्रुकको भाउमा जग्गा आयो। कस्तो बाध्यता, कस्तो परिस्थिति। कुनै बेला 40 लाख 45 लाख आनाको जग्गा अहिले परिस्थिति बाध्यताले गर्दाखेरि भाउ बिक्री नभइसके पछाडि मान्छे बाध्यताको कारणले मात्र 25 लाख आनाले यो जग्गा आउँदैछ। तपाईहरु कसैले विश्वास गर्नुहुन्न। यस्तो वरिपरि घरै घर भइसकेको, पिच बाटोले टच भएको, 13 फिटे बाटोमा रहेको, वाउ, हुनै सक्दैन, तर भयो। के गर्ने अब? उहाँले यो जग्गा मात्र 25 लाख आनाले बिक्री गर्दै हुनुहुन्छ। आजको भोलि पास गर्ने। ल हेर्नुहोस्, यस्तो ठुलो बाटोमा, मतलब 15 दिनभित्रमा पास गर्ने जो कोहीलाई 25 लाख आनाले यो जग्गा आउँदैछ। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर दिएको नम्बरमा कल गरेर तुरुन्त हेर्न आउनुहोस्, तपाईँले यो जग्गा पाउनुभयो। अब यो जग्गामा कसरी जाने त? कहाँ छ यो जग्गा? कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 8, यो चापको बुटोबाट अलिकति उँधो जाने, यता तल्लोपट्टि। यता तल गइसके पछाडि हेर्नुहोस्, यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट, पब्लिक गाडी पनि लाग्छ। यस्तो राम्रो लोकेसनमा छ कि सुन्दा कसैले विश्वास गर्नुहुन्न, तर परिस्थितिले आयो, अब के गर्ने। यो चापको बुटो जुन वडा नम्बर 8 को नगरपालिकाबाट 100 मिटर अलिकति माथि छ हाइटमा, त्यहीँनिरको हो। र यहाँ आइसके पछाडि गौरी शङ्कर टोल, ल हेर्नुहोस् कति राम्रो छ, कति व्यवस्थित छ। यहाँ भित्र जाने, अब अलिकति भित्र जाने, यो बोर्ड छ नि, यो बोर्डबाट अलिकति भित्र जाने र त्यसपछि ल हेर्नुहोस्, यस्तो पुरै बस्ती बसिसकेको, राम्रो नयाँ बस्ती भएको, सफा चिटिक्क परेको सहर, फोहोर मैला केही पनि छैन। सबै टोल सुधार समितिले चाहिँ विदेशको जस्तो लाग्छ। यहाँनिर लाग्दा यो युरोपकै कुनै भूभागमा प्रवेश गरेँ है मैले भन्ने लाग्छ। यो तार नहुने हो भने यो तारले गर्दा अलिकति डिस्टर्ब गरिरहेको छ। यो बिस्तारो बिस्तारो हुन्छ। अब यो युरोप हुनेवाला नै छ यो भाग। र यसरी अगाडि बढिसके पछाडि हेर्नुहोस्, बढ्दै जानुहोस्, तपाईँले कल्पना पनि गर्न सक्नुभएको थिएन कि यस्तो जग्गा 25 लाख रुपियाँ आनाले आउँछ भनेर। आयो, अब के गर्ने? ल हेर्नुहोस्, आएपछि कसैको के लाग्छ, दिने मान्छेले दिएपछि अरूले हुँदैन आउँदैन भनेर हुन्छ। ल हेर्नुहोस्, यो फोहोरको लागि डोका राखिएको छ प्रत्येक पोलमा। ग्रिन सिटी छ यहाँनिर, पुरै पोल ग्रिन छ, डोको ग्रिन छ, होइन? यस्तो राम्रो छ कि तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, यो कसरी सम्भव भयो भनेर क्या। तर अब हेर्नुहोस् न कति राम्रो छ, चटक्क परेको बसिरहँ जस्तो सहर छ। सबै यहाँनिर चाहिँ प्रायः सबै नयाँ बस्ती छ। यो मैले पैदल हिँड्दै गरेको है। तपाईँ त्यसरी गइसके पछाडि हेर्नुहोस्, अलिकति अगाडि बढ्नुहोस्। यो तार हटाउने हो भनेदेखि त जुन यहाँनिरको बालेनले फेरि यहाँनिर चाहिँ मेयर जित्ने हो भने बालेन जस्तै डुप्लिकेट कसैले यो पुरै युरोप हुने ठाउँ। ल हेर्नुहोस्, ठ्याक्क के यहीँनिर। ल हेर्नुहोस् त, अब यही हो जग्गा। यो मान्छे हिँडेको भन्दा अगाडिपट्टिको हरियो वरिपरि यस्तो बस्ती भएको। त्यो चापाको गोठबाट मात्रै 300 मिटरभित्र पनि पर्दैन, पब्लिक गाडी लाग्नेबाट 300 मिटरभित्र। यो 13 फिटे बाटोमा यो कुकुर आएको जग्गा, यही कुकुर बसेको जग्गा एउटा ठ्याक्कै। ल हेर्नुहोस्, कुनै खोट छ जग्गामा? छैन। यतिको राम्रो जग्गा, 4 गुणा मिलेको, 4 आना जग्गा। यहाँबाट पनि एउटा बाटो छ 10 फिटे यहाँबाट, र यताबाट 13 फिटे। वाउ, कस्तो राम्रो लोकेसनमा। प्लिज हरी अप आउनुहोस्, यस्तो मौका कहिले आउँदैन भनिन्छ नि, बगेको खोला पर्खिँदैन। यस्तो अपर्च्युनिटी कहिले आउँदैन, आएको बेलामा झ्याप्पै छोपिहाल्नुहोस्। ल हेर्नुहोस्, यही हो, यही हो जग्गा, यही हो। ल ट्याक्क मिलेको, 4 गुणा मिलेको। अहिले तत्कालै घर बनाएर बस्न किन नमिल्नु? माटो यहाँनिर बनाउँदाखेरि यहाँ सामान राख्ने ठाउँ छैन, नमिल्ने भन्ने कुरो हुन्छ।
यो आयो जग्गा, अब के गर्ने? उहाँहरू चाहिँ अब उहाँहरूलाई आवश्यकता पर्यो, उहाँहरूलाई नबेची नहुने भयो होइन। अब उहाँहरूलाई चाहिँ आवश्यक छ, म यसरी घटेरै दिन्छु, 15 दिनभित्र पास गर्नलाई यो अफर छ भनेर भनिसके पछाडि अब हामीले केही भन्नु छ? सिधा आउनुहोस्, कल गर्नुहोस्। यहाँ तल नम्बर दिएको छ मैले भिडियोको अन्तमा, त्यो नम्बरमा कल गर्नुहोस्। घर धनीसँग सिधै, जग्गा धनीसँग सिधै कन्ट्र्याक्ट गर्नुहोस्। बैनाबट्टा पनि गर्नुपर्ने, सिधै गएर पास गर्दा पनि हुन्छ, अथवा बैनाबट्टा गरेर राखेर 15 दिन पास गर्नुभयो भने 25 लाखमा आयो ल। हे काठमाडौँ, हे नेपाल, के गर्ने अब? कुनै जमानामा नेपाल यो काठमाडौँ सिटीमा आज 5ले लिएको जग्गा भोलि 15 10 हुन्थ्यो। अब अस्ति नै 45 भनेको जग्गा अहिले 25मा आयो। के लाग्नु अब? नेपालको पैसा ती सबै विदेशमा अहिले। अनि के गर्ने? यहाँ घर जग्गा राखेर भएन, माटो खानु भएन, औषधि उपचार गर्न विभिन्न परिस्थितिले गर्दा मान्छेलाई ल हेर्नुहोस् अब यस्तो हुन्छ। कसले देखेको छ, कसले जानेको छ भविष्यको कुरा के हुन्छ भन्ने कुरो। अब यो लामो गन्थन गरिरहनुभन्दा मैले चाहिँ के भन्छु भने तपाईँहरूले यो सम्पूर्ण यो जग्गाको डिटेल पनि देखिहाल्नुभयो, कसरी जाने, कहाँबाट जाने भनेर पनि देखिहाल्नुभयो। अब यहाँ जानको लागि तपाईँ चाहिँ जडीबुटी चोकबाट जानुभयो भने 3 किलोमिटर, र त्यस्तै यो पशुपतिबाट झरेर जानुभयो भनेदेखि 5 किलोमिटर हैन। त्यस कारणले जडीबुटीबाट आउँदाखेरि नजिक पर्छ। जडीबुटीबाट सिधा आउनुहोस्, यो कागेश्वरी मनारा नगरपालिकाको वडा नम्बर 8 को वडा कार्यालयमा आएर चापाको बुटा लिएर जानुहोस्। चापाको बुटाबाट 300 मिटर जति तत्र गइसकेपछि गौरीशङ्कर टोल आउँछ। हो त गौरीशङ्कर टोलमा गइसकेपछि यो जग्गा तपाईँले देखिहाल्नुहुन्छ, आफैले गएर हेर्दा पनि भयो। अब जग्गा धनीलाई कल गरेर जान्छु भन्नुहुन्छ नि, तल यहाँ अन्तिममा नम्बर दिएको छु, कल गर्नुहोस्, सिधा जानुहोस्, बैना गर्नुहोस्, पास गर्नुहोस्, तपाईँले आफ्नो बनाउनुहोस् र घर बनाइहाल्नुहोस्। तपाईँलाई यदि आवश्यकता छ भने, तपाईँ किन्न चाहनुहुन्छ भने। तर यहाँ कुनै बाहिरका ब्रोकरहरूले चाहिँ म दलालहरूलाई चाहिँ कष्ट नगरिदिनु होला, किनकि यो दलालहरूले चाहिँ हरेक किसिमका जग्गाको भाउलाई यता गरिदिने उता गरिदिने, दुनियाँ झन्झट यता त्यता गर्नुभन्दा सिधै यो अफर चाहिँ विशेष सिधै आउनेहरूलाई हो। यो दलाल आएर फेरि मलाई यति कमिसन दिने उति कमिसन दिने भनौँ भने जग्गा भाउ अब यता पनि बढ्न सक्छ। त्यस कारणले सिधै किन्ने मान्छे आएको खण्डमा चाहिँ 25 लाख आनाले तु पास। के गर्ने अब? तपाईँलाई भन्नु केही छ? छैन नि। ल हेर्नुहोस् त, अब यो जग्गा पहिला यहाँ खेतै थियो, यो खेत हो, यसमा प्लोटिङ गरेर खारेको पनि होइन, भासिँदा पनि भासिँदैन, गाह्रो लाएर उकासेको पनि होइन। यो जग्गा जस्तो छ त्यस्तै नै हो र मात्र यो वरिपरि कम्पाउन्ड लगाएको, यो बाटोको ठाउँमा पिच भएको, त्यति हो, अरू केही पनि छैन। अब जग्गा सट्ट लिने, पास गर्ने, घर बनाउने कुरो त्यतिमा कहाँ सीमित छ र? यहाँ त एयरपोर्टको टावरको ठिक्कै एयरपोर्टको एप्रोन अगाडि पर्छ। बुढेसकालमा माथि ट्याक्क घरको कौसीबाट कुन एयरलाइन्स आयो, कुन एयरलाइन्स ल्यान्डिङ गर्दैछ, कुन एयरलाइन्स उड्यो, कहाँबाट आयो, 340 आयो कि 330 आयो कि बोइङको 747 आयो कि 347 आयो कि भनेर त एयरपोर्ट प्लेन गन्दा गन्दै 84 वर्ष बित्यो नि थाहा पाइँदैन। त्यस्तो रमणीय स्थलमा छ, टारमा, गोठा टारमा, टेन्सन केही पनि छैन। भैँचालो आओस् कि खोलो आओस् कि बाढी आओस् कि डुबान पनि हुँदैन, टेन्सन फ्री छ। यस्तो राम्रो लोकेसनको जग्गा। धार्मिक स्थल पशुपति गुजेश्वरी त्यहीँ नहेर्नुहोस् त, हस्पिटल त्यहीँ नजिकै सबै चट्ट मिलेको। आइहाल्नुहोस् हजुर, आउनुहोस् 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 होइन। यदि तपाईँहरू पनि यस्तै तपाईँहरूको जग्गाहरू बेच्नु परेको खण्डमा, किन्नु परेको खण्डमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको जग्गालाई फ्री अफ कस्टमा हामी यसरी युट्युबमा राखिदिनेछौँ र लोकेसन वाइज आफैले भिडियो गएर चाहिँ हामी पोस्ट गरिदिनेछौँ। मात्र हामीलाई यो एभरेस्ट पोस्ट एचडीमा कमेन्ट गर्नुहोस् अथवा त्यहाँ दिएको चाहिँ पेजमा गएर तपाईँले मेसेज गर्नुहोस्। तपाईँको जग्गा पनि हामी खरिद बिक्रीको लागि सहयोग गरिदिन्छौँ। ल हेर्नुहोस्, यस्तो यो टक्कै यो ठुलो बाटो हो। यहाँनिर चाहिँ अहिले यो ठुलो मेन प्लोटिङभित्र आउने बाटोमा चाहिँ अहिले ठुलो बस आउँदैन। योभन्दा अलिक माथि यो चापाको बोटोनेर चाहिँ ठुलो बस आउँछ, पब्लिक ट्रान्सपोर्ट आउँछ। यहाँ हेर्नु त ठुलो बाटोबाट त यो मेन ठुलो बाटोबाट चाहिँ 300 मिटर, यो प्लोटिङको ठुलो बाटोबाट त मात्रै 200 मिटरमा जग्गा छ, 13 फिटको बाटोमा। अब के चाहियो? अब जे गर्नुहुन्छ तपाईँहरू आफै गएर हेर्दै गर्नुहोला है त। धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि हवस् त धन्यवाद।